नमस्कार, राधे राधे। आज यो चाहिँ भदौ 1 गते नाग पञ्चमी पर्न गएको छ। त्यो नाग पञ्चमीको अवसरमा नागलाई मानसिक पूजा चाहिँ कसरी गर्नुपर्छ र मन्त्ररहितको मनमा नै आफ्नै मनले पूजा कसरी गर्नुपर्छ, सुरुमा कसरी नाग बनाउनुपर्छ भन्ने यो विषयको यस भिडियो हो। नाग पञ्चमी दिन यस बिहानको समयमा स्नान गरिसकेपछि 9वटा नाग पिठाको बनाउने, पिठो चामलको होस् या गहुँको होस् कुनै फरक पर्दैन। त्यसमा थोरै हल्दी लगाउने अनि त्यसलाई मुस्ने, मुछिसकेपछि अनि सर्पका दुईटा आँखा बनाउने तिलका दाना लगाएर 9वटा नाग तयारी पार्ने अनि केराको पातमा उत्तानो पारेर केराको पात उत्तानो बनाएर 9वटा नागलाई सुताउने, पहिलो नागलाई पूजा गर्ने कसरी त चन्दन चढाउने, अक्षता सेतो होस् या रातो होस् कुनै फरक पर्दैन नागको पूजा गर्नलाई। फुल, तिल, जौ, दुबो, लाजा, दुध, दही, घिउ, मह, चिनी यी जम्मै चिज मिसाएर एउटा पञ्चायत भन्छ, पाँचवटा चिजको त्यो पञ्चायत पनि चढाउने। पहिला पूजा गर्दा पहिलाको पूजा मोटामोटी धुपातीमा पुर्याइसकेपछि दोस्रो पूजा गर्ने। फेरि दोस्रो पनि त्यसै गरेर चन्दन, अक्षता, फुल, तिल, जौ, दुबो, दुध, लाजाले पूजा गरिसकेपछि तेस्रोमा पुग्ने। त्यसमा पनि चन्दन, अक्षता, फुल, तिल, जौ, अबिरले पूजा गरेर चौथो नम्बरमा जाने। चौथोमा पनि चन्दन, अक्षता, फुल, तिल, जौ, अबिर, केसरी आफूसँग भएको सामग्री जम्मैले पूजा गर्ने। पाँचौँमा जाने, त्यसै गरेर छैटौँमा, सातौँमा, आठौँमा र नौमा पूजा गरिसके पछाडि सबै थोक आफूसँग भएको सामानले पूजा भयो भने अब त्यहाँ एउटा बत्ती बाल्दिनुहोस्, 9 जोर बत्ती बाल्नुहोस् 9वटाको लागि। अनि 9 जोर बत्ती बाल्नुहोस्, अगरबत्ती पनि त्यसै गरेर धुवाउनुहोस् अथवा अब बाटेको धुप छ भने बाटो धुप बाल्नुहोस्। धुपाती गरिसकेपछि तपाईँ हात धुनुहोस्। हात धोइसकेपछि 9वटा नागको लागि प्रसाद चढाउनुहोस्, 9वटै हो, 9वटा, चाहे त्यसलाई अलग अलग टुक्रा बनाएर चढाउनुहोस्